हेलो हेलो, यो जङ्गलमा चाहिँ बँदेल पाइयो हामीले आज र वन कुखुरा पनि हामीले भेटायौँ यहाँनिर। यो जङ्गलमा यो ठाउँ हेर्नु, वन कुखुरा। हेलो नमस्कार सबैजनालाई। र अहिले चाहिँ हामी यो बराह क्षेत्रको यो झन्डा चोकमा छौँ र यहाँबाट हामी चाहिँ यो अहिलेको जुन भाइरल डाँडा जुन अहिले प्याराग्लाइडिङ हुन्छ र यो पारीको डाँडा हामी जानलाई तयारीमा छौँ। र आजको मौसम अलिकति उयो डाँडामा जानलाई हामी तयारी। र आजको मौसम एकदमै अनुकूल छ, धेरै गर्मी पनि छैन, धेरै पानी पर्न आँटेको र शीतल पनि छैन, ठिक ठिकै छ। र अब हामी यहाँबाट हिँड्छौँ र यहाँबाट हामी अहिले चतरा पुल आइपुग्न आँट्यौँ। र यो चतरा पुलबाट चाहिँ यहाँनिर तपाईँले दुईतिर देख्नु, सिधै गयो भने हामी बराह क्षेत्र र यहाँदेखि लेफ्टतिर लाग्यो भने हामी रामपुरतिर छिर्छौँ गाईघाट। र यो सप्तकोशी र यो नेपालको सबैभन्दा ठुलो नदी पनि भन्न सकिन्छ र यो सप्तकोशी भनेर भनिन्छ यहाँनिर। र यो चाहिँ नेपालमा भएको सबै पानीहरू चाहिँ जम्मा भएर आउने ठाउँ। र यो उँभो देखाएको चाहिँ बराह क्षेत्रतिर जाने बाटो माथिबाट आएको पानी हो। र हामी अब यो पुललाई क्रस गर्दैछौँ। यो सप्तकोशीलाई हामी क्रस गरेर हामी सुनसरीदेखि उदयपुरतिर लाग्दैछौँ। र अहिले हामी यो तेर्सोमा सोमबारे भन्ने ठाउँमा आइपुगेका छौँ। र यो सोमबारेबाट चाहिँ हामी फेरि राइट लिनुपर्छ। यो सिधै गइयो भने चाहिँ उता हामी रामपुरतिर पुग्छौँ भनेदेखि यहाँदेखि सिधै हामी उँभो राइट लिएर हामी जानुपर्नेछ। र यो बाटो चाहिँ यता पनि पिच भएको रहेछ। र यो ठाउँ चाहिँ हामी पहिलोचोटि आएको र जाँदैछौँ हामी। र योभन्दा अगाडि हामीले धेरै टिकटकहरूमा, फेसबुकहरूमा यो भिडियोहरू, माथि डाँडाको भिडियोहरू देखाएकोले गर्दाखेरि हामी यो ठाउँमा आउँदैछौँ। र आज धेरै भिड रहेछ र यो ठाउँ हामी जाँदैछौँ कस्तो छ। र यहाँनिर बाइकहरू राख्ने ठाउँ पनि छैन, यहाँनिर यस्तो खालको ठाउँ छ यो। र यो यहाँदेखि चाहिँ हामी यो यहाँदेखि उँभो जाने होइन, र यहाँबाट चाहिँ हामी लेफ्टतिर जाने हो। र यो टावर छ त्यसको फेदमा मुनि। र यहाँनिर चाहिँ ट्राफिकले पनि उता जान दिइराखेको छैन, किनभने उता धेरै भिडभाड भएकोले गर्दाखेरि। र हामी माथि डाँडामा पुगिसकेका छौँ। र माथि डाँडाबाट देखिने सप्तकोशीको दृश्य चाहिँ यस्तो खालको छ, यो प्रकारको छ। र एकदमै यहाँबाट रमाइलो देखिने रहेछ, राम्रो देखिने रहेछ। र यो हामी अहिलेको यो समय अनुसार चाहिँ एकदमै राम्रो देखिरहेछ दृश्यहरू। र यहाँनिर भेला भएर सबैले फोटो खिच्ने, टिकटक बनाउने आफ्नै आफ्नै तालमा छन्। र हामी पनि यो डाँडामा निस्केर अलिकति सास फेर्दैछौँ। र यहाँनिर हेर्नुहोस्, पारी डाँडातिर चाहिँ पानी पर्ला जस्तो कुहिरो लागिरहेको छ। र यस्तो खालको छ यो ठाउँ चाहिँ। र अब हामी यहाँबाट हाम्रो गन्तव्यतर्फतिर लाग्छौँ। अझै हामी ठ्याक्कै ठाउँमा पुगिराखेको छैनौँ र तलको दृश्यहरूलाई म तपाईँलाई देखाइरहेको छु। र यहाँबाट हामी जुन ठाउँ जानुपर्ने हो त्यहाँ अब हिँड्नेछौँ। र अघि मैले तपाईँहरूलाई देखाएको वन कुखुरा पो हामीले भेटायौँ। हेर्नु, वनको कुखुरा, वन कुखुरा पनि भेटायौँ हामीले। यो जङ्गलमा यस्तो खालको वन कुखुरा पनि भेटिँदो रहेछ। र अब हामी मकैबारीबाट जाँदैछौँ, मकैबारी जाँदैछौँ त्यहाँनिर। र मेरो पछि पछि मैले नचिनेको मान्छे आउँदैछिन्, हाँस्दै हाँस्दै आउँदैछिन्। अनुहार पनि नदेखाउनु पर्ने अरे, मकैबारी मकैबारी कुदिरहेछ। अबुई बँदेल पनि भेटाइयो। अघि मैले तपाईँलाई देखाएको थिएँ जङ्गलमा बँदेल, यहाँ बँदेल पनि रहेछ। आमा, डोरीले बाँधेकै छ त बँदेल त। हेट, ल अर्को पनि उतापट्टि। अबुई हो, र यहाँनिर अघि तलबाट आउनु नदिएको बाटो यस्तो रहेछ। र यहाँनिर धेरै भिडभाड छ, यहाँनिर आफ्नो आफ्नै तालमा छन् सबैजना मान्छेले। अहिले मिडियाको थ्रुले गर्दाखेरि सबैजनालाई जुन त्यो एउटा भिडियोहरूले गर्दाखेरि सबैजना यहाँ आएको छ। यहाँ चटपटे सबैले बेच्दैछ र जहीँ पनि सबैभन्दा सजिलो तरिकाले भेट्ने ठाउँ चाहिँ चटपटे नै, जहीँ पनि भेट्ने चाहिँ चटपटे र चटपटे नै चटपटे छ यतातिर सबैतिर। र यहाँनिर कोही चाहिँ सुतिराख्नु भएको छ, व्यापार नभएर होला, यहाँ केरा बेच्नु बस्नु भएको रहेछ, दिदी सुतिराख्नु भएको छ, केरा बिक्री भएन जस्तो छ। र पाइनएप्पलहरू यस्तो रहेछ, हिँड्दै जानुपर्ने रहेछ, बाटो चाहिँ यस्तो खालको छ। सबैले यो टिकटक जुत्ता सुत्ता खोलेर पनि हिँड्दै हिँड्छ यहाँ एकजना दिदी, कोही फर्किँदै हिँड्छ र हामी जाँदैछौँ। र यहाँबाट सप्तकोशी चाहिँ एकदमै रमाइलो देखिने रहेछ, राम्रो देखिने रहेछ। र बाटो यस्तो छ, पुरै हिँडेर जानुपर्ने छ। र हामी लगभग लगभग पुग्न आँटिराखेका छौँ। र सबै फर्किँदैछ, कतिजना फर्किँदैछ। ए यो दिदी त बिच्किँदै आउँदै हिँड्छ, बरु यत्रो खर्चले त बसेर खाएको भए कति रमाइलो हुन्छ भन्दै आउँदै हुन्छ। खोइ बाटोको हामी भर्खर जाँदैछौँ, कस्तो खालको ठाउँ हो के हो थाहा छैन। हामी त्यहाँ पुग्नेछौँ, म तपाईँहरूलाई यो भिडियोहरू देखाउनेछु। र यी सबैजना, यो बाजे पनि बिच्किँदै आउँदैछ, यो दाइ पनि बिच्किँदै आउँदैछ, सबैजना तलबाट फर्किँदै सबै यस्तो खालको ठाउँ रहेछ उस्तो ठाउँ रहेछ भन्दै आउँदै हिँड्छ। अब कस्तो छ, हामी झर्दैछौँ, हामी पनि ओह्रालो झर्दैछौँ। अब हेरौँ कस्तो खालको ठाउँ छ त्यहाँनिर। र त्यहाँ आज शनिबार भएकोले गर्दा धेरै मान्छे भेला भएको हुनसक्छ। त्यो अघि उतापट्टि गाडीहरू पार्किङ गर्ने ठाउँै नपाउँदाखेरि चाहिँ त्यस्तो खालको जस्तो लागिरहेछ मलाई पनि। लगभग लगभग ठाउँ आइपुग्यो, यस्तो रहेछ ठाउँ, ल हेर्नु है। ए यस्तो पहिला अब गाई भैँसी राख्ने गोठहरूमा हामी देख्दैछौँ, तर यो ठाउँ चाहिँ एकदमै रमाइलो देखिरहेछ, राम्रो देखिरहेछ। र अझै पनि यो ठाउँहरूलाई म तपाईँलाई विशेष गरी देखाउनेछु। एकदमै रमाइलो रहेछ, मजाको ठाउँ रहेछ। तर कतिजना चाहिँ अघि बिच्किँदै फर्किँदै हुन्थ्यो। र यता माथिबाट प्याराग्लाइडिङ गरेर चाहिँ यो तलको त्यो घरहरू भएको त्यो चौरीमा ल्यान्डिङ गर्ने रहेछ। यो जति पनि देख्नुभएको चौरी छ नि त्यहाँनिर ल्यान्डिङ गर्ने रहेछ प्याराग्लाइडिङ चाहिँ। मैले सुन्नुमा आएको सबैभन्दा पहिला चाहिँ यो ठाउँबाट चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ बनाएको रहेछ। र यो जति पनि हामीले देखेको यो चौरी चाहिँ, यो चाहिँ तपाईँहरूले ओरिजिनल भन्नुहुन्छ होला, ओरिजिनल नै यो चौरी चाहिँ। सबैजना यहाँनिर आफ्नो आफ्नै तालमा कोही फोटो खिचिराख्नु भएको छ, कोही भिडियो गरिराख्नु भएको छ, कोही टिकटक गरिराख्नु भएको छ। यो चौरी तपाईँले देखिराख्नु, यो चाहिँ प्लास्टिकको चौरी रहेछ र यो ओरिजिनल चौरी चाहिँ होइन। र यो चाहिँ म माथिबाट देखाइरहेको छु, यहाँनिर को कसले के के गरिरहेछ, कस्तो खालको छ, के खालको ठाउँ छ भनेर म तपाईँलाई देखाइरहेको छु। र यहाँनिर आज चाहिँ अनुहार नदेखाउने अरे, यिनले चाहिँ आँखा देखाइरहेछ, खै किन आफैले जाउँ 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 भनेर उक्साउने, यहाँ आएपछि चाहिँ अनुहार पनि देखाइरहेछ अरे। फेरि यहाँनिर अर्को कुरा चाहिँ नेट पनि नचल्ने रहेछ, एनटिसीको सिम चल्दैन रहेछ। र मेरो मोबाइलमा चाहिँ एनटिसीको मात्रै सिम भएकोले गर्दाखेरि नेटै नचल्ने रहेछ। र यो अघि तपाईँलाई सोमबारे देखाएको थिएँ, यो चाहिँ तल चाहिँ सोमबारे है, यो तल यहाँबाट हामी उँभो लाग्ने हो, यो सोमबारे, यो तलको तपाईँलाई देखाएको चाहिँ सोमबारे हो। र त्यहाँबाट हामी चाहिँ उँभो लागेको। र यो तेर्सो देखिराख्नु भएको चाहिँ यो रामपुरतिर जाने बेलटार, गाईघाट, कटारी हुने बाटो, यो मदन भण्डारी राजमार्ग पनि भनिन्छ यसलाई। र यो अहिले तपाईँले कति मजाले देखिराख्नु भएको छैन। आजको मौसम चाहिँ यस्तो खालको छ, एकदमै राम्रो छ। सबै आफ्नो आफ्नो तालमा हेर्नु न, त्यहाँ आफ्नो आफ्नो ग्रुप छ, फोटो खिच्ने आफ्नै तालमा छन्, टिकटक गर्ने आफ्नै तालमा छन्, आफ्नो आफ्नै तालमा। ए यहाँ हेर्नु न, आफै आफै यहाँ भिडियो फोटो, कोही फोटो खिचिराख्नु भएको छ। यता चाहिँ आज आँखा मात्रै देखाउने अरे पुरै यो खोलेर हेऱ्यो कस्तो बम्केर ऊ त्यहाँ नदेखाउनु अरे, मैले भिडियो गरेको देखेर पछाडि फर्किँदै हुन्छ। यो तल चौताराको पुल, यस्तो खालको मौसम छ आज। कोही चाहिँ गलेर आफ्नै तालमा बसिराख्नु भएको छ। यो चौरी, यो अघि मैले भन्दाखेरि यो चौरी चाहिँ प्लास्टिकको चौरी हो, यो ओरिजिनल चौरी होइन। यो जुन छाता छ नि, छाता देख्दै हुन्छ, यो चाहिँ होइन अहिले देखाएको छाता चाहिँ 1 घन्टा ए 15 मिनटको 50 रुपियाँ तिर्नुपर्छ अरे त्यो छाताको। जुन यो छाताहरू छन् चाइनिज छाताहरू, मैले पहिला, मैले होइन हामीले देख्छौँ जुन भिडियोहरूमा चाइनिज जापानिजहरूले चाहिँ यो छाताहरू ओढेर धेरै भिडियोहरू बनाएको देख्छौँ, तर यो छाता चाहिँ 15 मिनटको 50 रुपियाँ तिर्नुपर्ने रहेछ यो भाडामा। हेर्नु नि आफ्नो आफ्नै तालमा। ल अब यो पछाडि चाहिँ अब हामी तपाईँहरूलाई चाहिँ यो जुन पश्चिम साइडतिरको यो भ्युजहरू, यो दृश्यहरू म देखाइराखेको छु मैले। र अब म तपाईँहरूलाई यो पश्चिमतिरको भयो भने म अब तपाईँहरूलाई चाहिँ यो यतापट्टि अब यो पश्चिम साइडको भयो भने यो उत्तरतर्फको तपाईँलाई देखाउँदैछु। यो उत्तरतर्फ देखिएको यो दृश्यहरू, मकै, केराहरू, जङ्गलहरू एकदमै, यो तल कोशी, सप्तकोशी, यो पारिपट्टि देखेको बाटो चाहिँ उता पुलदेखि गएको चाहिँ बरा क्षेत्र मन्दिर जाने बाटो हो। यस्तो खालको देखेर चाहिँ यस्तो खालको ठाउँ तपाईँहरूलाई। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो भयो भने कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला, सेयर गरिदिनु।